नमस्कार सम्पूर्णमा। हाम्रो यो सिटिजन सेयर ब्रोकर लिमिटेडको दैनिक वित्तीय साक्षरता तथा पुँजी बजार सचेतना वेबिनार श्रृङ्खलामा जोइन हुनुभएका सम्पूर्ण लगानीकर्ता साथीहरू र हामीलाई सिटिजन सेयर ब्रोकर लिमिटेडको युट्युब च्यानलबाट हेरिराख्नुभएका सम्पूर्ण लगानीकर्ता साथीहरूलाई म हार्दिक स्वागत गर्दै आजको सेसन अगाडि बढाउन चाहन्छु। हामीले चाहिँ यो दैनिक वेबिनार श्रृङ्खलामा चाहिँ हिजोको सेसनमा चाहिँ हामीले स्मार्ट मनी कन्सेप्टको बारेमा धेरै कुराहरू गरिसकेका छौँ। कसैले त्यो सेसन छुटाउनु भएको थियो भने हाम्रो रेकर्डेड भिडियो युट्युब च्यानलमा छ, त्यहाँ गएर हेर्नुहोला। र आज हामी त्यसैलाई कन्टिन्यू गर्दै फर्दर कुराहरू चाहिँ आजको सेसनमा हामी स्मार्ट मनी कन्सेप्टलाई चाहिँ कभर गर्नेछौँ। हामीले हिजो धेरै थ्योरिटिकल कुराहरू, त्यसको अर्थ के हुन्छ, के के हुन्छ, त्यसको कम्पोनेन्टहरू के के हुन्छ भित्र भन्ने कुराहरूको बृहत छलफल गरिसकेका छौँ र हिजो कभर गरेको टपिकहरूमा चाहिँ आज हामी छलफल गर्नेछौँ। आजको सेसनमा चाहिँ हामीले स्मार्ट मनी कन्सेप्टभित्र हामीले अर्डर ब्लक अनि फेयर भ्यालु ग्याप अनि मार्केट स्ट्रक्चरको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। यो पनि एकदमै हाम्रो टेक्निकल एनालाइसिसमा चाहिँ यो कन्सेप्ट पनि स्मार्ट मनी कन्सेप्ट जान्नको लागि चाहिँ यो पनि हामीले जान्नै पर्ने कुराहरू छ। आजको सेसनमा पनि हामीले इम्पोर्टेन्ट टपिकमै हामी डिस्कस गर्नेछौँ। म चाहिँ सुरुमा चाहिँ अर्डर ब्लकबाट चाहिँ पहिला हजुरलाई मैले कन्सेप्ट बुझाउँछु, त्यसपछि लास्टमा चाहिँ एउटा म नेप्सेकै अहिले हाम्रो रिसेन्ट जुन अहिले ट्रेडिङ डेजकै एउटा स्याम्पल देखाएर हजुरलाई मैले हाम्रो एउटा स्टक कुनै एउटा स्टकमा कसरी भइरहेको छ त, यो स्मार्ट मनी कन्सेप्टको इम्प्लिमेन्टेसन प्र्याक्टिकल्ली कसरी भएको छ त भन्ने कुरा पनि म लास्टमा चाहिँ हजुरलाई एउटा डेमो देखाएर म हजुरलाई भन्नेछु। र सुरुमा चाहिँ हामीले पहिला हिजोसम्म जति बुझेका थियौँ त्यसबाहेक फर्दर बुझ्नुपर्ने टपिकमा चाहिँ म हजुरलाई यसको कन्सेप्ट बुझाउँछु, के हो, के अर्थ राख्छ भन्ने कुरा बुझाउँछु। त्यसपछि चाहिँ हामीले फर्दर त्यसलाई प्र्याक्टिकल्ली पनि कुनै एउटा स्टकको हामीले रेफरेन्स लिएर चाहिँ हेर्नेछौँ। सुरुमा चाहिँ अर्डर ब्लकबाट जाउँ हामी। यो अर्डर ब्लक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अर्डर ब्लकलाई चाहिँ हामीले कसरी बुझाउँ भन्दाखेरि चाहिँ अर्डर ब्लक भन्नाले चाहिँ हाम्रो जस्तो जुन हामीले स्मार्ट मनी भनेको चाहिँ ठुल्ठुलो लगानीकर्ताहरू अलिकति लार्ज क्यापिटलमा इन्भेस्ट गर्न सक्ने खालको अलिकति डिसिप्लिन वेमा अलिकति स्ट्राटेजिक तरिकाले लगानी गर्ने अलिकति ठुलो भोल्युममा बिग इन्भेस्टरहरू कारोबार गर्ने लगानीकर्ताहरूलाई चाहिँ हामीले स्मार्ट मनी भन्छौँ भनेका थियौँ। हो, उहाँहरू जस्तो लगानीकर्ताहरूले चाहिँ ठुलो मात्रामा खरिद वा बिक्री गरेको हुन सक्ने सम्भावित प्राइस जोनलाई चाहिँ हामीले अर्डर ब्लक भन्छौँ। भनाइको अर्थ यसले चाहिँ त्यस्तो प्राइस जोनलाई चाहिँ सङ्केत गर्छ कि जहाँ चाहिँ जुन स्मार्ट मनीले चाहिँ ठुलो मात्रामा चाहिँ स्टक चाहिँ खरिद पनि गरेको हुनसक्छ अथवा बिक्री पनि गरेको हुनसक्छ। एकुमुलेसन अथवा डिस्ट्रिब्युसन चाहिँ अलिकति लार्ज भोल्युममा चाहिँ गरेको प्राइस जोन चाहिँ हो भनेर चाहिँ हामीले भन्छौँ। अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ दुईवटा यसमा अर्डर ब्लक हुन्छ, एउटा बुलिस अर्डर ब्लक र बियरिस अर्डर ब्लक हुन्छ। बुलिस ओबी र बियरिस ओबी हुन्छ। बुलिस अर्डर ब्लक भनेको चाहिँ अलिकति ठुलो र तीव्र अपवर्ड प्राइस मुभ सुरु हुनु अघि चाहिँ बनेको अन्तिम बियरिस क्यान्डललाई चाहिँ हामीले चाहिँ सामान्यतः बुलिस अर्डर ब्लक मानिन्छ। जस्तो मैले हजुरलाई यहाँ यो स्क्रिनमा देखाइरहेको छु, अर्डर ब्लकको दुईवटा इक्जाम्पल पनि छ। कुनै एउटा स्टकको प्राइस चाहिँ अपवर्ड प्राइस मुभ हुनुभन्दा अगाडि ठ्याक्कै त्यसको अगाडि चाहिँ एउटा बियरिस अन्तिम बियरिस क्यान्डल जुन ग्रिन कलरको क्यान्डल फर्मेसन हुनुभन्दा ठ्याक्कै अगाडि अलिकति बियरिस टाइपको क्यान्डल बनेको छ भने त्यस्तो क्यान्डललाई चाहिँ हामीले बुलिस अर्डर ब्लक चाहिँ भन्छौँ। यो इक्जाम्पलमा चाहिँ हामीले के हेर्छौँ भने चाहिँ यहाँनिर डाउन ट्रेन्डमा बजार थियो, red candle red candle formation भइरहेको थियो होइन, लोवर हाई लोवर लो तल तल आइरहेको थियो बजार।
अब यहाँनिर आएर चाहिँ ठ्याक्कै यो रेड कलरको क्यान्डल बनिसकेपछि त्यसको नेक्स्ट फलोइङ डेजमा चाहिँ नेक्स्ट ट्रेडिङ डेजमा ठुलो ग्रिन क्यान्डल फर्मेसन भएको छ, ठुलो ग्रिन बडी भएको क्यान्डल फर्मेसन भएको छ। हो, यो जोनलाई चाहिँ यहाँनिर हामीले दुईवटा क्यान्डललाई लिएर हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ ग्रिन क्यान्डल बनेको छ, त्यसको अगाडिको दिनमा चाहिँ बियरिस क्यान्डल, रेड क्यान्डल बनेको छ भने यो जोनलाई चाहिँ हामीले बुलिस अर्डर ब्लक भनेर चाहिँ मान्छौँ। यहाँनिर चाहिँ अलिकति यो जोनलाई हामीले के मान्न सक्ने भयो, हामीले सुरुमा अर्डर ब्लकको डेफिनेसनमा भनेका थियौँ ठुलो मात्रामा चाहिँ अलिकति संस्थागत लगानीकर्ताहरू अथवा बिग इन्भेस्टर, स्मार्ट मनीले भनौँ न, स्मार्ट मनीले चाहिँ ठुलो मात्रामा चाहिँ योनिर खरिद गरेको प्राइस जोन चाहिँ हुनसक्छ भनेर चाहिँ हामीले सम्भावित प्राइस जोन भनेर चाहिँ हामीले यहाँ एजम्सन बनाउन सक्छौँ। त्यसपछि चाहिँ ठ्याक्कै त्यसको अर्को पाटोमा चाहिँ हाम्रो बियरिस अर्डर ब्लक भनेर छ। बियरिस अर्डर ब्लक भनेको चाहिँ ठुलो डाउनवर्ड प्राइस मुभ सुरु हुनुभन्दा अगाडि बनेको अन्तिम बुलिस क्यान्डल हो, त्यसलाई चाहिँ हामीले बियरिस अर्डर ब्लक मानिन्छ। यसमा त अब हजुरहरू नझुक्किनु होला, हामीले अन्तिम बुलिस क्यान्डल भनेको छौँ तर फेरि अर्डर ब्लक चाहिँ बियरिस ओबी भनिरहेका छौँ भनेर नझुक्किनु होला। यो भनेको चाहिँ डाउनवर्ड प्राइस मुभ हुनुभन्दा मुभ हुन सुरु गर्नुभन्दा अगाडि बनेको अन्तिम बुलिस क्यान्डललाई चाहिँ हामीले बियरिस अर्डर ब्लक भनेर भन्छौँ। अब यो चित्रमा यतापट्टि अर्को चित्रमा हेर्नुभयो भने यहाँनिर ग्रिन क्यान्डल फर्मेसन भइरहेको थियो, भन्नुको अर्थ नेप्से इन्डेक्स अथवा कुनै एउटा स्टकको प्राइस चाहिँ अपवर्ड ट्रेन्डमा गइरहेको थियो भने ठ्याक्क यो अन्तिम ग्रिन क्यान्डल बनेर त्यसपछि डाउनवर्ड जुन हाम्रो प्राइसको मुभमेन्ट भइरहेको छ, हो यो डाउनवर्ड प्राइस मुभमेन्ट सुरु हुनुभन्दा अगाडिको ठ्याक्कै एक दिन अगाडिको प्राइस क्यान्डल जुन ग्रिन क्यान्डल छ, यो क्यान्डललाई चाहिँ हामीले बियरिस अर्डर ब्लक चाहिँ भन्छौँ। यस्तो केसमा चाहिँ के हुने भयो, हाम्रो पोसिबल प्राइस जोन चाहिँ कस्तो खालको प्राइस जोन हुने भयो भन्दाखेरि चाहिँ अलिकति ठुलो मात्रामा चाहिँ सेल गरेको स्मार्ट मनीले चाहिँ एक्जिट गरेको चाहिँ प्राइस जोन हो भनेर हामीले एजम्सन गर्न अथवा हामीले अनुमान गर्न चाहिँ सक्ने भयौँ। यहाँनिर चाहिँ यो चाहिँ अर्डर ब्लकको कन्सेप्ट भयो। दुईवटा अर्डर ब्लक हुने भयो, एउटा चाहिँ बियरिस अर्डर ब्लक भयो, एउटा चाहिँ बुलिस अर्डर ब्लक भयो। बुलिस अर्डर ब्लक भनेको चाहिँ योनिर चित्रमा देखिएको ठ्याक्कै ग्रिन क्यान्डल बन्नुभन्दा अपवर्ड प्राइसको अपवर्ड मुभमेन्ट सुरु हुँदाखेरि जुन फर्स्ट ग्रिन क्यान्डल जहाँनिर बन्छ त्योभन्दा अगाडिपट्टि बनेको बियरिस क्यान्डललाई चाहिँ हामीले बुलिस अर्डर ब्लक भन्ने भयौँ, बुलिस ओबी भन्ने भयौँ होइन। अनि ठ्याक्कै त्यसको अपोजिटमा चाहिँ डाउनवर्ड मुभमेन्ट सुरु हुनुभन्दा अगाडि जुन फर्स्ट रेड क्यान्डल बन्छ त्यो क्यान्डलको ठ्याक्कै अगाडि बनेको ग्रिन क्यान्डललाई चाहिँ हामीले बियरिस ओबी भनेर भन्छौँ। यसको यो कन्सेप्ट चाहिँ अहिले कसरी यसको एनालाइसिसको पाटोमा चाहिँ कसरी गर्ने भनेर म लास्टमा भन्छु। अहिले चाहिँ सुरुमा चाहिँ कन्सेप्ट बुझौँ, ओबी भनेको के हो भन्ने कुरा बुझौँ र बुलिस ओबी भनेको के हो र बियरिस ओबी भनेको के हो भनेर बुझ्यौँ भने चाहिँ अहिले लास्टमा हामीलाई क्लियर हुन्छ। किनभने हामीले यो एउटा मात्र इन्डिकेटरले एउटा मात्रै टुल्स लगाएर चाहिँ हामीले ठ्याक्कै यही हुन्छ भनेर ग्यारेन्टी गर्ने अवस्था चाहिँ रहँदैन। त्यहाँनिर चाहिँ हामीले कम्बाइन रूपमा तिन चारवटा इन्डिकेटर लगाएर कम्बाइन गरेर हामीले एनालाइसिस गर्दा चाहिँ अलिकति एकुरेसीको लेभल चाहिँ अलिकति बढ्न जान्छ। त्यो भएर हामीले अहिले सुरुमै अब यो बुलिस ओबी बन्ने बित्तिकै बजार सुइसुई माथि जान्छ, बियरिस ओबी बन्ने बित्तिकै बजार सुइसुई तल आउँछ भनेर मैले भन्न हतार गर्नु चाहिँ हुँदैन। त्यो भएर लास्टमा चाहिँ हामीले कम्बाइन गरेर सबै टुल्सलाई एकैपल्ट कम्बाइन गरेर चाहिँ हामीले कम्पेरिजन गरेर हामीले बल्ल मात्रै हामीले आफ्नो एनालाइसिसलाई चाहिँ हामीले कम्प्लिट गर्छौँ। यो चाहिँ ओबीको कुरा भयो। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ अब दुईवटा कुरा चाहिँ हजुरले दिमागमा चाहिँ याद गरिराख्नु होला। म एकचोटि फेरि रिपिट गर्छु, हजुरहरूलाई अलिकति क्लियर भएको छैन भने। अर्डर ब्लक भनेको चाहिँ स्मार्ट मनीले चाहिँ ठुलो मात्रामा खरिद वा बिक्री गरेको हुन सक्ने सम्भावित प्राइस जोनलाई जनाउँछ होइन। त्यो सायद खरिद पनि, चाहे त्यो खरिद पनि हुन सक्यो अथवा बिक्री पनि हुन सक्यो, बाई सेल जे पनि हुन सक्यो होइन। अब बुलिस अर्डर ब्लकमा चाहिँ सम्भावित बाई अलिकति ठुलो मात्रामा बाई गरेको जुन मानियो भने बियरिस अर्डर ब्लकमा चाहिँ अलिकति हाई भोल्युममा चाहिँ सेल गरेको, स्मार्ट मनीले सेल गरेको प्राइस जोन हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ भन्ने कुरा बुझौँ। र अर्डर ब्लकको चित्र चाहिँ कस्तो खालको प्याटर्न बन्छ भन्ने कुरा चाहिँ यहाँ चित्रमा देखाए जस्तो ठ्याक्कै ग्रिन क्यान्डल जुन प्राइसको मुभमेन्ट अपवार्डतिर सुरु हुनुभन्दा सुरु गर्दाखेरि सुरुमा बनेको जुन फर्स्ट ग्रिन क्यान्डलभन्दा अगाडिपट्टि बनेको बियरिस रेड क्यान्डललाई चाहिँ हामीले बुलिस ओबी भन्छौँ र डाउनवर्ड प्राइसको अलिकति डाउनवर्ड र्याली सुरु हुनुभन्दा अगाडि जुन फर्स्ट रेड क्यान्डल बन्छ, त्यो रेड क्यान्डलको ठ्याक्कै एक दिन अगाडि बनेको ग्रिन क्यान्डललाई हामीले, बुलिस क्यान्डललाई चाहिँ हामीले बियरिस ओबी भनेर भन्छौँ। यति चाहिँ हजुरले बुझ्नुपर्ने भयो है। अब त्यसपछि चाहिँ हामी गयौँ अर्को कन्सेप्टमा, एउटा फेयर भ्यालु ग्याप भन्ने छ, यसलाई एफभिजी पनि भन्छौँ। यो फेयर भ्यालु ग्याप भनेको के हो बुझौँ पहिला सुरुमा हामीले। फेयर भ्यालु ग्याप एफभिजी भनेको चाहिँ यसमा चाहिँ हामीले सामान्यतया तिनवटा क्यान्डललाई लिएर त्यसलाई हामीले पहिचान गर्ने गरिन्छ। यसमा चाहिँ एउटा क्यान्डलले मात्र चाहिँ हामीलाई थाहा हुँदैन, तिनवटा क्यान्डललाई कम्बाइन्डली लिएर हामीले प्राइसको इम्ब्यालेन्स पहिचान गर्ने एउटा यो इन्डिकेटर हो। जब प्राइस अत्यन्त तीव्र गतिमा मुभ गरिरहेको छ, जुन एकदम एग्रेसिभली प्राइस मुभ भइरहेको छ, डाउनवर्ड अथवा अपवर्ड जता पनि हुन पायो, प्राइस तीव्र गतिमा मुभ गरिरहेको छ भने दुईवटा क्यान्डल्सको प्राइस रेन्ज बिच केही भागमा चाहिँ पर्याप्त ट्रेडिङहरू नभएको क्षेत्र देखिन सक्छ। हो, त्यस्तो क्षेत्रलाई चाहिँ हामीले फेयर भ्यालु ग्याप भनेर भन्छौँ। जस्तो उदाहरणको लागि यहीँनिर हेर्नुहुन्छ, यसमा पनि बियरिस एफभिजी र बुलिस एफभिजी भनेर हुन्छ होइन। सुरुमा बुलिस एफभिजीको हेरौँ। बुलिस एफभिजी भनेको चाहिँ ठ्याक्कै यो तिनवटा क्यान्डल हेर्ने, एउटा क्यान्डल 1, क्यान्डल 2 र क्यान्डल 3 मानौँ यसलाई, C1, C2 र C3 भनेर लेखेको छु यहाँ। हो, यो तिनवटा क्यान्डल, यो ग्रिन क्यान्डल फर्मेसन भइरहेको अवस्थामा, तिनवटा ग्रिन क्यान्डल फर्मेसन भइरहेको अवस्थामा यो क्यान्डल 1 र क्यान्डल 3 को बिचमा बनेको क्यान्डल 2 छ। यो क्यान्डल 2 को बिचमा ग्याप क्रिएट भएर, यो ग्याप कसरी क्रिएट हुन्छ, यो क्यान्डल 2मा चाहिँ प्राइस एकदम एग्रेसिभली हाई हुँदै गयो, त्यहाँनिर ट्रेड हुन पाएन धेरै, भनेको बिस्तारै ट्रेड हुँदै बिस्तारै मुभ नभएर एग्रेसिभली प्राइस बढ्यो, अपवर्डतिर गयो भने चाहिँ त्यहाँनिर बिचमा चाहिँ दुईवटा क्यान्डलको बिचमा चाहिँ एउटा ग्याप हुन्छ। त्यो ग्यापलाई चाहिँ हामी फेयर भ्यालु ग्याप भन्छौँ। अब यसको अर्थ के हुन्छ, कसरी एनालाइसिस गर्ने भन्ने पाटो आउँछ, पहिला कन्सेप्ट चाहिँ क्लियर हौँ। अब यसमा चाहिँ हामीले कसरी यसलाई अर्को तरिकाले कसरी भन्न सकिन्छ त भन्दाखेरि चाहिँ फर्स्ट क्यान्डलको पिक भनौँ न, जुन क्लोजिङ दिएको छ पिक, त्यो फर्स्ट क्यान्डलमा बनेको पिकको पोजिसन र थर्ड क्यान्डलको लोएस्ट पोजिसन छ जुन छ, त्यो फर्स्ट क्यान्डलको पिक र थर्ड क्यान्डलको लोएस्ट पोजिसन पोइन्टबाट जुन बिचमा ग्याप हुन्छ, बिचको सेकेन्ड क्यान्डलमा जुन ग्याप छ, त्यो ग्यापलाई चाहिँ हामीले, त्यो पार्टलाई चाहिँ हामीले फेयर भ्यालु ग्याप भन्छौँ। यो चित्रमा हजुरले देख्न सक्नुहुन्छ, यहाँनिर अलिकति यो रेक्टेङ्गलले यो चिन्ह लगाएको ठाउँमा चाहिँ हामीले फेयर भ्यालु ग्याप भन्छौँ। यो चाहिँ बुलिस एफभिजी भयो, किनभने यो प्राइस अपवर्ड हुँदाखेरि क्रिएट भएको जुन ग्रिन क्यान्डलमा क्रिएट भएको छ, त्यही भएर यसलाई हामीले बुलिस एफभिजी भन्छौँ। अब यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बुलिस एफभिजीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एउटा के अनुमान गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर पर्याप्त मात्रामा ट्रेडिङ भएको हुँदैन, यहाँ ग्याप क्रिएट भएको छ। एकचोटि प्राइस चाहिँ माथि गइ, हाम्रो क्यान्डल थ्रीमा त डे थ्रीमा त यहाँ माथि गएर क्लोज भएको छ, तर रिसेन्ट अब जुन आउने दिनहरूमा चाहिँ यो प्राइस चाहिँ एकचोटि चाहिँ रिटेस्ट गर्न चाहिँ यहाँसम्म चाहिँ आउन सक्छ है। किनभने स्मार्ट मनीले त अलिकति तलको अलिकति थोरै अलिकति डाउन प्राइस अलिकति तल भएको बेलामा एकुमुलेट गर्दै लगेर अलिकति जब बजारमा अलिकति मान्छेहरू फोमो इफेक्टले मान्छे जब बाइङ प्रेसर आउँछ त्यतिखेर बल्ल सप्लाई डिस्ट्रिब्युसन गर्ने हो नि त होइन। त्यो भएर माथि माथि गएर स्मार्ट मनीले इन्ट्री लिँदैन, यो पनि बुझ्नु जरुरी छ। हो, त्यो भएर चाहिँ यो अब 100% हुन्छ नै, सधैँभरि हुन्छ नै भन्ने चाहिँ हुँदैन। नर्मली चाहिँ हामीले यसमा के एनालाइसिस गर्न सक्छौँ भन्दाखेरि चाहिँ एकचोटि यसरी फेरि ग्याप बनाएर माथि गइरहेको छ बजार भने एकचोटि यो ठाउँलाई चाहिँ गर्न चाहिँ मार्केट आउन सक्छ, यो ठाउँलाई रिटेस्ट गरेर फेरि माथि मुभ हुन सक्छ भन्ने खालको एनालाइसिस चाहिँ हुन्छ। अब हामीले यस्तो खालको जुन हामीले फेयर भ्यालु ग्याप पत्ता लगायौँ भने चाहिँ अब बजार एकचोटि माथि गएर माथि नकिन्ने, हामी माथि गएर माथि गइरहेछ भने यहाँ नकिनेर अलिकति वेट गरेर फेरि लिइरहेको बेलामा चाहिँ हामीले इन्ट्री लिन सक्ने चाहिँ एउटा स्ट्राटेजी बन्न सक्छ। त्यसको लागि चाहिँ यो महत्त्वपूर्ण हुन्छ। यो फेरि फेयर भ्यालु ग्याप जहाँ पनि बन्ने बित्तिकै हामीले इन्ट्री गर्ने हो त भन्ने कुरा आउला होइन, त्यो चाहिँ हुँदैन। त्यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा मात्र इन्डिकेटर एफभिजी मात्र हेरेर चाहिँ हुँदैन, अरू इन्डिकेटर सँगसँगै हामीले हेर्नुपर्ने हुन्छ। त्यो म लास्टमा हजुरलाई भन्ने नै छु। अब ठ्याक्कै अर्को पाटोमा चाहिँ bearish FVG, bearish fair value gap. अब यसमा चाहिँ के हुने भयो, यहाँनिर चित्रमा मैले देखाएको छु हजुरहरूलाई। ठ्याक्कै तिनवटै क्यान्डलले लिने हो, यसमा पनि तिनवटा क्यान्डलको कम्बाइन हामीले प्याटर्न लिएर हेर्ने हो। यसमा पनि ठ्याक्कै यता अपवर्ड हुँदा गइरहेको केसमा यसको अपोजिटमा चाहिँ यता डाउनवर्ड हुने बेलामा चाहिँ रेड क्यान्डल केसमा चाहिँ हुने भयो होइन। अब यो तिनवटा क्यान्डल चाहिँ क्यान्डल 1, क्यान्डल 3 छ। यो तिनवटा क्यान्डलमा अब यसको क्यान्डल 1को लोएस्ट पार्टबाट क्यान्डल थ्रीको चाहिँ हाइएस्ट पार्टको बिचमा जति ग्याप बनेको छ, क्यान्डल टूमा बनेको ग्याप छ, त्यो ग्यापलाई चाहिँ हामीले बियरिस एफभिजी भन्छौँ होइन। यो अब यो बुलिस एफभिजी बुझिसक्नु भएको छ भने बियरिस एफभिजी बुझ्नलाई गाह्रो कुरै भएन। सिमिलर कन्सेप्ट भयो। यो चाहिँ अपवर्ड मुभमेन्टमा हुने भयो भने यो डाउनवर्ड मुभमेन्टमा चाहिँ हुने भयो। अब हामीले चाहिँ अब कुन बाटोलाई चाहिँ हामीले अब के भन्ने भन्ने कुराहरू भयो होइन। यसमा चाहिँ अब हामीले अब एफभिजीको लजिक चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो बजारले बनेको जुन इम्ब्यालेन्स हुन्छ त्यो इम्ब्यालेन्सलाई पछि फेरि रिटेस्ट गरेर त्यो फिल गर्न आउँछ अथवा पार्सली फिल गर्न सक्छ कि भन्ने खालको चाहिँ हामीले हाम्रो एजम्सन हुन्छ, हाम्रो एनालाइसिस रहन्छ। जस्तै मैले अघि हजुरलाई भने बढ्दै गइरहेको छ भने त्यो ग्यापलाई फेरि रिटेस्ट गर्न आउने अथवा घट्दै आइरहेको छ भने चाहिँ फेरि त्यो ग्याप रिटेस्ट गर्न गएर फेरि ट्रेन्ड कन्टिन्युसन हुने सम्भावना चाहिँ हुन्छ। अब यसको फेरि 100% स्योर चाहिँ हुँदैन। अब एफभिजी बनेकै कारणले मात्र प्राइस अनिवार्य रूपमा फेरि एफभिजीलाई फिल गर्न जान्छ नै भन्ने चाहिँ 100% ग्यारेन्टी चाहिँ हुँदैन। यसमा चाहिँ हामीले एफभिजीलाई चाहिँ अब market structure, liquidity, overall trend कस्तो छ त्योसँग जोडेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब चाहिँ हामी यो एफभिजी र अर्डर फ्लोको कुरा गरेँ मैले हजुरहरूलाई अहिले। अब चाहिँ हामी अब नेक्स्ट ठाउँमा जाउँ। के गर्नु भन्नु होला, सोध्नु होला, म फेरि एकचोटि रिपिट गर्छु अथवा मैले बोलेको कुराहरू सबै हाम्रो रेकर्डेड भिडियो युट्युबमा आइहाल्छ, त्यसलाई तपाईँले रिपिट गरी गरी जतिपटक रिपिट गरेर हेर्न पनि सक्नुहुन्छ। अथवा मैले बोलेकै कुरामा केही कन्फ्युजन छ भने चाहिँ भन्नु होला, म हजुरलाई फेरि त्यसलाई क्लारिफाई गर्ने कोसिस गर्नेछु। अब चाहिँ हामीले अर्को महत्त्वपूर्ण उमा जाउँ, ब्रेक अफ स्ट्रक्चर, बिओएस भन्छ सर्टकटमा यसलाई। यो ब्रेक अफ स्ट्रक्चर भन्ने कुरा पनि हामीले जान्न अत्यन्तै जरुरी छ। अब यो ब्रेक अफ स्ट्रक्चर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो ब्रेक अफ स्ट्रक्चरले चाहिँ ट्रेन्ड कन्टिन्युएसन अथवा बजारको जुन विद्यमान ट्रेन्ड, जुन अहिले एक्जिस्टिङ ट्रेन्ड जे छ त्यो निरन्तर रहेको सङ्केत गर्ने। यसले के सङ्केत गर्ने भयो, ब्रेक अफ स्ट्रक्चरले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि चाहिँ बजारको अहिले जुन ट्रेन्ड चलिरहेको छ, एक्जिस्टिङ ट्रेन्ड जे छ, अपवर्ड अथवा डाउनवर्ड जुन ट्रेन्ड छ त्यो ट्रेन्डको चाहिँ कन्टिन्यू गरिरहेछ अथवा त्यसको ट्रेन्ड चाहिँ चलिरहेको छ, अझै कन्टिन्यू रहन्छ भन्ने खालको चाहिँ सङ्केत गर्छ। यसले चाहिँ बायर्स वा सेलर्समध्ये जुन पक्ष अलिकति डोमिनेन्ट छ त्यसले अझै पनि प्राइसलाई सही दिशामा अगाडि बढाउन पर्याप्त शक्ति राखेको छ भन्ने खालको चाहिँ यसले चाहिँ सङ्केत देखाउने भयो। यसमा चाहिँ अब बुलिस बिओएस र बियरिस बिओएस हुन्छ, दुईवटा हुन्छ यसमा पनि, बुलिस र बियरिस हुन्छ। जब बजारले हायर हाई बनाउँदै गइरहेको छ, higher high, higher low, higher high बनाउँदै अप ट्रेन्ड प्याटर्नमा गइरहेको छ, बनाउँदै गइरहेको छ, बुलिस ट्रेन्डमा अगाडि बढिरहेको हुन्छ र प्राइसले अघिल्लो स्विङ हाई माथि ब्रेक गरेर क्लोज गर्छ भने त्यसलाई हामीले बुलिस बिओएस भन्छौँ। यसलाई म फेरि रिपिट गरेँ, जब बजारले हायर हाई, हायर लो, फेरि हायर हाई गर्दै बुलिस ट्रेन्डमा अगाडि बढिरहेको हुन्छ र प्राइसले अघिल्लो स्विङको हाईलाई ब्रेक गरेर त्योभन्दा माथि ब्रेक गरेर क्लोज गर्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले बुलिस बिओएस भन्छौँ। हामीले एउटा के महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ भने चाहिँ क्लोज गर्नु पर्यो। अघिल्लो स्विङको हाईलाई चाहिँ, हायर हाईलाई चाहिँ टच गरेर अथवा त्यसलाई ब्रेक गरेर माथि गएर जुन क्यान्डल स्टिकको विक पनि हुन्छ नि त होइन, त्यो स्याडो पार्ट हुन्छ, स्याडो पार्टले मात्र माथि गएर चाहिँ हुँदैन। त्यसको जुन मार्केट त्यो क्लोज हुने बेलामा क्लोजिङ प्राइस नै त्यो अघिल्लो स्विङ हाईको माथि गएर क्लोज गर्छ भने त्यसलाई चाहिँ हामीले बुलिस बिओएस भनेर भन्छौँ। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बायर्सहरू चाहिँ अझै पनि डोमिनेन्ट छन्, बुलिस ट्रेन्ड चाहिँ कन्टिन्यू हुने सम्भावना देखिन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। जस्तै यही हाम्रो यो चित्रमा हेऱ्यौँ भने, यो उदाहरणको लागि यहाँनिर चित्रमा हेऱ्यौँ भने पनि देखिन्छ जुन बजारले higher high, higher low, higher high, higher low बनाउँदै गइरहेको छ। अघिल्लो हाम्रो प्याटर्न जुन स्विङको पिक चाहिँ यहाँनिर थियो, हायर हाई यहाँनिर थियो, लास्ट हायर हाई। यसलाई योभन्दा माथि गएर चाहिँ बजारले नेक्स्टमा चाहिँ पिक चाहिँ क्लोज नै योभन्दा माथि दिनु पऱ्यो। क्यान्डल स्टिकको स्याडो पार्टले चाहिँ माथि गएर भएन, क्लोज गर्ने जुन बडी पार्ट चाहिँ, बडी जुन क्यान्डल स्टिकको क्लोज हुँदा चाहिँ बडी पार्ट नै योभन्दा माथि हुनु पऱ्यो भने चाहिँ, माथि भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ बुलिस बिओएस भन्छौँ। यसले चाहिँ यो प्राइस बढ्ने प्याटर्न छ, जुन अपट्रेन्डको प्याटर्न छ, यो प्याटर्न चाहिँ कन्टिन्यू हुन सक्छ है भन्ने खालको चाहिँ हामीलाई सङ्केत गर्ने भयो। ठ्याक्कै त्यसको अपोजिटमा चाहिँ हाम्रो बियरिस बिओएसको कन्सेप्ट बुझ्दाखेरि चाहिँ जब बजारले लोवर लो, लोवर हाई र लोवर लो बनाउँदै बियरिस ट्रेन्डमा अगाडि बढिरहेको हुन्छ र प्राइसले अघिल्लो स्विङको लोभन्दा तल ब्रेक गरेर क्लोज गर्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले बियरिस बिओएस भन्छौँ। मैले चित्र यसको उसै राख्न छुटेछ। ठ्याक्कै यसलाई अपोजिट दिमागमा इमेज क्रिएट गर्नु होला हजुरहरूले। यो चाहिँ higher high, higher low, higher high गर्दै जुन अप ट्रेन्डको प्याटर्नमा गयो भने जुन अघिल्लो स्विङको हायर हाईलाई ब्रेक गरेर माथि क्लोज गर्छ भने चाहिँ त्यो भनेको चाहिँ बुलिस बिओएस, यसले चाहिँ अप ट्रेन्डलाई कन्टिन्युएसन छ भन्ने कुरा बुझिने भयो भने अब बियरिस बिओएसमा चाहिँ के बुझिने, कसरी बुझ्ने भन्दाखेरि चाहिँ जब बजारले lower high, lower low, lower high गर्दै तल जुन डाउन ट्रेन्ड प्याटर्नमा गइरहेको हुन्छ भने त्यो डाउन ट्रेन्ड प्याटर्नमा अगाडि रहेको बजारमा चाहिँ प्राइसले चाहिँ अघिल्लो स्विङको लोलाई, अघिल्लो स्विङको लो चाहिँ ब्रेक गरेर तल आएर क्लोज गर्छ भने त्यसलाई चाहिँ हामीले बिओएस भन्छौँ। यसले चाहिँ के अर्थ राख्ने भयो भन्दाखेरि सेलरहरू चाहिँ अझै डोमिनेन्ट छन्, बियरिस ट्रेन्ड चाहिँ कन्टिन्यू हुने सम्भावना छ भन्ने खालको चाहिँ हामीलाई इन्डिकेसन दिने भयो। यसले हामीले अब यसमा हामीले के समराइज गर्दा के बुझ्ने भयो भन्दाखेरि चाहिँ यो ब्रेकअप स्ट्रक्चर भनेको चाहिँ एक्जिस्टिङ ट्रेन्ड चाहिँ कन्टिन्यू छ कि गर्छ कि गर्दैन भन्ने खालको कन्फर्मेसन दिने काम चाहिँ यो चाहिँ हामीलाई बिओएसले गर्ने भयो। अब बुलिस बिओएस छ भने चाहिँ अप ट्रेन्ड कन्टिन्यू हुने सम्भावना छ भन्ने खालको सङ्केत पाउने भयो। बियरिस बिओएस छ भने चाहिँ जुन डाउन ट्रेन्ड चाहिँ कन्टिन्युस हुने सम्भावना छ भनेर भन्ने खालको चाहिँ हामीले इन्डिकेसन पाउने भयो। यसले चाहिँ हामीले के पत्ता लगाउन सहयोग गर्ने भयो भन्दाखेरि जस्तै हामीले हिजोको सेसनमा पनि भनेका थियौँ नि, जुन एउटा लिक्विडिटी जोन भनेर भनेका थियौँ, जहाँ अलिकति डिमान्ड बढी क्रिएट हुने अथवा सप्लाई बढी क्रिएट हुने जोन भनेर लिक्विडिटी जोन भनेको थियौँ, अथवा बटम जोनतिर अथवा रेसिस्टेन्स जोनतिर चाहिँ के हुन्छ भनेर भनेका थियौँ हामी। जस्तै बटम जोनतिरबाट एकुमुलेट गर्यो, स्मार्ट मनी जुन एकुमुलेसन गर्यो, पोजिसन होल्ड गरेर जब प्राइस अप ट्रेन्ड गयो, रेसिस्टेन्स लेभलतिर गयो अरे, अब रेसिस्टेन्स लेभलतिर गएर त्यो ट्रेन्ड कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने खालको कन्फर्मेसन चाहिँ यो बिओएस हेरेर हामीले पत्ता लगाउने भयो क्या। त्यहाँनिर अब रेसिस्टेन्स जोनबाट त्यो रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्छ कि हुँदैन भन्ने कुरा त हामीलाई पहिले थाहा हुँदैन। हामीले अब कहाँबाट त्यो पत्ता लगाउने त भन्दाखेरि चाहिँ यो बिओएसको कन्सेप्ट चाहिँ हामीलाई जान्न जरुरी रहेछ। अब जुन प्रिभियस हायर हाईलाई अथवा प्रिभियस स्विङको पिकलाई ब्रेक गरेर माथि गएर क्लोज दियो भने चाहिँ यो ट्रेन्ड चाहिँ कन्टिन्यू जान सक्छ भन्ने हाम्रो एजम्सन रहने भयो। अब त्यहाँ गर्न सकेन भने चाहिँ अब चाहिँ फेरि अलिकति हामी अलिकति कसियस हुन पर्ने खालको अवस्था आउन सक्छ, किनभने रेसिस्टेन्स जोनमा पनि छ मार्केट होइन। रेसिस्टेन्स जोनमा गएर जुन पहिलाको हायर हाईलाई ब्रेक गर्न सकेन अथवा त्यसलाई ब्रेक गरेर माथि गएर क्लोज दिन सकेन भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले हामी अलिकति सचेत हुनुपर्ने जरुरी हुनसक्छ। त्यो अवस्थामा चाहिँ हामी अलिकति एक्जिट गर्ने पो हो कि भन्ने खालको सोच्न चाहिँ पर्न सक्ने अवस्था आउँछ। त्यो कुरा हामीलाई ट्रेन्ड कन्टिन्युएसनको कुरा पत्ता लगाउन चाहिँ कन्फर्मेसन गर्नको लागि चाहिँ हामीले यो बिओएसको कन्सेप्ट चाहिँ बुझ्न अत्यन्तै जरुरी रह्यो। अब यसमा चाहिँ अझै मैले अघि पनि भनेको थिएँ हजुरलाई, बुझ्न जरुरी एकदम महत्त्वपूर्ण कुरा बुझ्न जरुरी के रहेछ भन्दाखेरि हामीले भ्यालिड बिओएस पहिचान गर्दा चाहिँ क्यान्डलको चाहिँ विक मात्र नहेर्ने, हामीले विक हेरेर चाहिँ हुँदैन। जुन हाम्रो स्विङ लेभलभन्दा बाहिर गइरहेको छ, विक गइरहेको छ, माथि गइरहेको छ, तर त्यो दिउँसो त गएको हो नि, दिनभरिमा त त्योभन्दा माथि पनि गएको हो नि त बजार भनेर चाहिँ त्यो त्यसरी हामीले एनालाइसिस गऱ्यौँ भने त्यो हाम्रो एनालाइसिस चाहिँ पर्याप्त नहुन सक्छ। त्यो भएर हामीले के हामीले कन्फर्मेसन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो प्राइसले चाहिँ प्रिभियस स्विङ लेभलभन्दा बाहिर गएर माथि गएर क्यान्डल बडीले क्लोज गर्नु पऱ्यो कि त्यो विक क्यान्डलको विक गएर जुन स्याडो पार्ट गएर त्यो एउटा सानो लाइन बनेको धर्को जस्तो बनेको हुन्छ क्यान्डलको विक भन्छौँ त्यसलाई हामीले टेक्निकल भाषामा, त्यो गएर माथि गएर चाहिँ भएन, क्यान्डलको बडीले नै क्लोज गर्नु पऱ्यो कि पहिलाको हायर हाईभन्दा चाहिँ प्रिभियस स्विङको हाईभन्दा चाहिँ माथि गएर चाहिँ बडीले नै क्लोज गरेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले बुलिस बिओएस भन्छौँ र यसले चाहिँ अप ट्रेन्डलाई कन्टिन्यू गर्ने सम्भावना चाहिँ एकदम धेरै रहन्छ। र ठ्याक्कै त्यसको अपोजिटमा जुन बियरिस बिओएसमा पनि विकले तल आएर क्लोज गरेर भएन, विक तल आएर भएन कि बडीले नै क्यान्डलको बडीले नै जुन उसलाई चाहिँ त्यो जुन हाम्रो प्रिभियस स्विङको लोवरभन्दा तल आएर त्यसलाई ब्रेक गरेर तल आएर क्लोज गर्नु पऱ्यो, बडी क्यान्डलको बडीले नै गर्नु पऱ्यो। यो कुरा चाहिँ हामीले दिमागमा चाहिँ राखिराख्नु पर्ने हुन्छ। विक हेरेर चाहिँ भएन, क्यान्डलको बडी पार्ट चाहिँ हेर्नुपर्ने भयो। यसमा चाहिँ यो चाहिँ बिओएस कुरा गरेँ मैले, सायद बुझ्नु पनि भयो होला, बुझ्नु भएको छैन भने एकचोटि फेरि रिपिट गरिदिनु भन्नु होला, म फेरि रिपिट गर्ने नै छु। अलिकति कुरा चाहिँ सिम्पल छ, तर टेक्निकल अलिकति वर्डहरू अलिक टेक्निकल कुराहरू राख्दाखेरि चाहिँ अलिकति के हो के हो भन्ने सुरुमा के हो के हो भन्ने जस्तो हुनसक्छ। त्यो सामान्य नै हो, त्यसमा आत्तिहाल्नु पर्ने जरुरी चाहिँ हुँदैन। एक दुईपटक हेरेर आफूले अलिअलि प्र्याक्टिस गर्दै गए पनि हेर्दै गइसकेपछि चाहिँ हामीले यो अझै यसको कन्सेप्ट चाहिँ क्लियर हुँदै जान्छ। यो चाहिँ बिओएसको कुरा भयो। अब चाहिँ अर्को कन्सेप्टमा जाउँ हामी, एमएसएस भनेर छ, मार्केट स्ट्रक्चर सिफ्ट भनेर छ। जुन मैले बिओएसले चाहिँ ट्रेन्ड कन्टिन्युसको कन्फर्मेसनको लागि चाहिँ हामीले बिओएस हेर्ने भनेर भनेका थियौँ। अब चाहिँ यो मार्केट स्ट्रक्चर सिफ्ट भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ। अब यो मार्केट स्ट्रक्चर सिफ्टले चाहिँ बजारको एक्जिस्टिङ कमजोर भएर डिरेक्सन परिवर्तन हुन थालेको सम्भावित सङ्केत चाहिँ यसले गर्ने भयो। यो भनेको चाहिँ बिओएसले चाहिँ हाम्रो जुन ट्रेन्डमा चलिरहेको छ बजार, त्यो ट्रेन्ड चाहिँ कन्टिन्यू जान्छ कि गएको कुरा कन्फर्मेसन चाहिँ बिओएसले गर्ने भयो। यो मार्केट स्ट्रक्चर सिफ्टले चाहिँ जुन ट्रेन्डमा बजार चलिरहेको छ त्यो ट्रेन्ड चाहिँ अब कमजोर भयो, त्यसको डिरेक्सन चाहिँ परिवर्तन हुन थालेको हो कि भन्ने कुराको पोसिबिलिटी, त्यो इन्डिकेसन चाहिँ मार्केट स्ट्रक्चर सिफ्टले गर्ने भयो। भनेको अर्थ जुन बजारले हालसम्म कायम गरेको स्ट्रक्चर, जुन अहिलेसम्म जुन हामीले एनालाइसिस गर्ने टाइम पिरियडसम्म कायम गरेको स्ट्रक्चर तोडेर नयाँ डिरेक्सनतिर सिफ्ट गर्न थालेको कुरा पत्ता लगाउन चाहिँ यो मार्केट स्ट्रक्चर सिफ्ट भनेर छ, एमएसएस भनेर छ, यसले चाहिँ हामीलाई हेल्प गर्ने भयो। यसमा पनि अब दुईवटा कन्सेप्टबाट हेर्न सकियो, एउटा बुलिस एमएसएस भनेर हेर्न सकियो, अर्को चाहिँ बियरिस एमएसएस भनेर हेर्न सकियो। सुरुमा बुलिस एमएसएसको कुरा गरौँ। अब मानौँ एउटा इक्जाम्पल दिन्छु तपाईँलाई मैले। मानौँ बजार अहिले बियरिस ट्रेन्डमा छ होइन, यो मैले यहाँ बुलिस एमएसएसको चित्र पनि राखेको छु। बियरिस ट्रेन्डमा छ, lower high lower low lower high lower low भन्दै गर्दै गर्दै बजार तल आइरहेको छ। डाउनवर्ड मुभमेन्टमा जुन मुभमेन्ट भइरहेको छ बजारमा इन्डेक्स भने, अब त्यस्तो केसमा चाहिँ अचानक प्राइस स्ट्रङ बुलिस मुभ गर्न थाल्यो र सबैभन्दा पछिल्लो लोवर हाईभन्दा चाहिँ माथि ब्रेक गरेर क्लोज गर्यो भने चाहिँ त्यतिखेर चाहिँ हामीले त्यसलाई चाहिँ बुलिस एमएसएस भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। जस्तो यो उदाहरणको लागि यो चित्रमा हजुरले देख्न सक्नुहुन्छ, जुन lower high lower low lower high lower low गर्दै तल आइरहेको थियो बजार, जुन डाउनवर्ड ट्रेन्डमा चलिरहेको थियो, र यहाँनिर आएपछि चाहिँ हाम्रो अघिल्लो लोवर जुन अघिल्लो लोवर हाई भनेको यहाँनिर थियो होइन, जुन लोवर लो भन्दा यहाँनिर आयो। अब त्यसपछि हाम्रो अघिल्लो लोवर हाई पार्ट यहाँनिर थियो, यसलाई चाहिँ ब्रेक गरेर अब यसलाई प्राइसले ब्रेक गरेर माथि गएर क्लोज दियो भने चाहिँ त्यहाँनिर चाहिँ अलिकति ट्रेन्ड चाहिँ डिरेक्सन, ट्रेन्डको डिरेक्सन चाहिँ अब सिफ्ट हुन थाल्यो है भन्ने खालको सङ्केत चाहिँ यसले गर्ने भयो। यो भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ डाउन ट्रेन्डमा गइरहेको बजार चाहिँ कति बेलाबाट अब अप ट्रेन्डमा जान थाल्यो भन्ने कुरा पत्ता लगाउनु चाहिँ हामीलाई यसले एकदम महत्त्वपूर्ण सहयोग गर्ने भयो। यहाँनिरसम्म डाउन ट्रेन्ड थियो, यो रातो लाइन जुन यो लोवर हाई लोवर लो गर्दै डाउन ट्रेन्डमा गइरहेको थियो भने अब यहाँनिरबाट चाहिँ अघिल्लो लोवर हाईलाई चाहिँ ब्रेक गरेर माथि गएर बजारले क्लोज गर्यो भने चाहिँ ल अब चाहिँ बजार चाहिँ अलिकति रिभर्स हुन थाल्यो है, बजार चाहिँ अब डाउन ट्रेन्डको प्याटर्न चेन्ज गरेर अलिकति अप ट्रेन्डतिर जान थाल्यो है भन्ने खालको चाहिँ हामीले सङ्केत पाउने भयौँ यसबाट चाहिँ होइन, यो यहाँ बुलिस एमएसएसको माध्यमबाट। अब यसको अर्थ के भयो, पहिला चाहिँ सेलर डोमिनेन्ट थियो भन्ने बुझियो होइन, यो जुन लोवर हाई लोवर लो गर्दै जुन डाउन ट्रेन्डमा आइरहेको गइरहेको थियो, मुभ भइरहेको थियो बजार, त्यहाँनिर चाहिँ सेलर डोमिनेन्ट थियो भन्ने बुझियो। र अब एउटा पोइन्टमा पुगिसकेपछि के भयो, बायरहरूले महत्त्वपूर्ण बेरिस स्ट्रक्चर तोडेर अब बुलिस रिभर्सलको सम्भावना चाहिँ बढेको देखिने भयो यहाँनिर गएर चाहिँ। अब चाहिँ यहाँनिर आएपछि बायरहरू चाहिँ अलिकति यो बुलिस ट्रेन्डलाई चाहिँ अलिकति तोडेर चाहिँ अब चाहिँ बुलिस ट्रेन्ड चाहिँ जुन रिभर्स भएर अब चाहिँ सरी बियरिस ट्रेन्ड चाहिँ रिभर्स भएर चाहिँ अब चाहिँ बुलिस ट्रेन्डतिर चाहिँ जान थालेको हो कि बायर चाहिँ अलिकति डोमिनेन्ट हुनु भएका हुन् कि बायरले सेलरलाई डोमिनेट गरेका हुन् कि भन्ने खालको चाहिँ यो प्याटर्नबाट चाहिँ हामीले बुझियो। अब यसमा चाहिँ बुलिस एमएसएस चाहिँ कस्तो अवस्था हुने रहेछ भन्ने कुरा बुझ्नलाई सजिलै भयो। यहाँनिर एउटा बजार डाउन ट्रेन्डमा गइरहेको छ, लोवर हाई लोवर लो हुँदै lower high lower low lower high गर्दै फेरि डाउन ट्रेन्डमा आइरहेको छ। त्यस्तो अवस्थामा एकैपटक बुलिस खालको क्यान्डल प्याटर्न फर्म भएर होइन पहिलाको लोवर हाईलाई ब्रेक गरेर माथि गएर क्लोज दियो बजारले भने चाहिँ यो चाहिँ अब फेरि रिभर्सलको सङ्केत हो कि भन्ने खालको चाहिँ हामीले सङ्केत चाहिँ यहाँबाट पाउने भयौँ। अब ठ्याक्कै त्यसको अर्को पाटोमा बियरिस एमएसएस र बियरिस एमएसएस चाहिँ के अब जुन ठ्याक्कै यसको अपोजिट तरिकाले हामीले बुझ्न सकियो। अब यो चाहिँ बियरिस ट्रेन्ड कन्टिन्यू भइरहेको बेलामा रिभर्सलको सङ्केत बुलिस एमएसएसले गरे जस्तै अब बुलिस ट्रेन्ड चलिरहेको छ भने चाहिँ बुलिस ट्रेन्ड कन्टिन्यू भइरहेको बेलामा चाहिँ अब त्यो बुलिस ट्रेन्ड चाहिँ रिभर्स हुने सङ्केत चाहिँ हामीलाई बियरिस एमएसएसले चाहिँ दिन्छ। जस्तै मानौँ एउटा बजार चाहिँ बुलिस ट्रेन्डमा गइरहेको छ, higher high higher low higher high गर्दै एउटा हायर हाई एचएच एचएल र एचएच गर्दै जुन प्याटर्नमा अप ट्रेन्डमा गइरहेको छ भने जब अचानक प्राइसले स्ट्रङ बियरिस मुभ लिन थाल्छ, सबैभन्दा पछिल्लो हायर लोलाई ब्रेक गरेर त्योभन्दा तल आएर क्लोज गर्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले बियरिस एमएसएस भन्छौँ। जस्तै हामीले यहाँनिर चाहिँ पछिल्लो लोवर हाईलाई ब्रेक गरेर माथि गएर क्लोज गर्यो भने चाहिँ बियरिस जुन ट्रेन्ड चाहिँ थियो, डाउनवर्ड ट्रेन्ड थियो, त्यो ट्रेन्ड सिफ्ट भएर अपवर्डतिर जान लाग्यो भन्ने खालको बुझ्या जस्तै अब बुलिसको केसमा, बियरिसको एमएसएसको केसमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ बजार अप ट्रेन्डमा गइरहेको, बुलिस ट्रेन्डमा गइरहेको अवस्थामा अचानक प्राइसले स्ट्रङ बियरिस मुभ लिएर सबैभन्दा पछिल्लो लो, हायर लो होइन, सरी, हायर लो तल आएर मार्केट क्लोजिङ गर्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले बिएमएसएस भन्छौँ। र यसको अर्थ के हुने भयो, पहिला बायरहरू अलिकति डोमिनेन्ट थियो भने अब चाहिँ सेलरहरूले चाहिँ बायरहरूलाई चाहिँ अलिकति डोमिनेट गर्न थाले। अब यसको बुलिस स्ट्रक्चर तोडिएर अब बियरिस स्ट्रक्चरतिर अथवा बियरिस ट्रेन्डतिर चाहिँ बजार अगाडि बढेको हो कि भन्ने खालको सम्भावना चाहिँ यसले देखाउने भयो। अब एउटा यसलाई मैले समराइज तरिकाले भन्छु। यो एमएसएसको कन्सेप्टमा चाहिँ हामीले के बुझ्न जरुरी भयो भन्दाखेरि चाहिँ अब यो बजार डाउन ट्रेन्डमा कन्टिन्यू गइरहेको केसमा चाहिँ कतिखेर रिभर्सल हुन्छ भन्ने कुरा पत्ता लगाउन चाहिँ हामीले बुलिस एमएसएस हेर्नु पऱ्यो। र बजार अप ट्रेन्डमा गइरहेको, कन्टिन्यू अप ट्रेन्डमा गइरहेको केसमा चाहिँ अब बजार कतिखेर फेरि डाउन ट्रेन्डमा, बजार त सधैँभरि माथि त गइराख्दैन, बजार तलमाथि हुँदै अगाडि बढ्ने हो, अब कतिखेर डाउन ट्रेन्डतिर जान्छ भनेर पत्ता लगाउनु चाहिँ हामीले बियरिस एमएसएस हेर्नु पऱ्यो। अब डाउन ट्रेन्डमा गइरहेको बजारमा चाहिँ जब प्राइसले चाहिँ अघिल्लो लोवर हाईलाई ब्रेक गरेर माथि गएर क्लोज दिन्छ भने त्यहाँनिर हामीले बुलिस एमएसएसको सङ्केत पायौँ, भनेको मार्केट अब सिफ्ट हुन थाल्यो, यसको मार्केटको स्ट्रक्चर सिफ्ट हुन थाल्यो, जुन ट्रेन्डै सिफ्ट हुन थाल्यो, बियरिस ट्रेन्डबाट बुलिस ट्रेन्डतिर सिफ्ट हुन थाल्यो भन्ने खालको बुझ्छौँ भने जुन बुलिस अप ट्रेन्डमा गइरहेको, बुलिस ट्रेन्डमा गइरहेको बजारमा चाहिँ पहिलाको हायर लोलाई ब्रेक गरेर, जुन प्रिभियस हायर लोलाई ब्रेक गरेर त्योभन्दा पनि तल आएर मार्केटले क्लोज दिन्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के बुझ्नु पर्ने भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब अप ट्रेन्ड बजारको स्ट्रक्चर चाहिँ सिफ्ट भएर डाउन ट्रेन्डतिर जान लाग्यो कि भन्ने खालको चाहिँ हामीले कन्सेप्ट बुझ्नुपर्ने देखियो। यो चाहिँ एमएसएसको पाटो भयो। अब यसलाई जुन हामीले जुन ब्रेकअप स्ट्रक्चरले चाहिँ हामीले ट्रेन्ड कन्टिन्युएसनको कन्फर्मेसनको लागि चाहिँ हामीले कन्फर्मेसन सिग्नलको लागि चाहिँ युज गर्थ्यौँ भने एमएसएसले चाहिँ के पत्ता लगाउन सकिने भयो हामीलाई ट्रेन्डको चाहिँ ट्रेन्ड नै सिफ्ट हुने खालको चाहिँ कुरा पत्ता लगाउनलाई चाहिँ हामीलाई सहयोग गर्ने भयो। यसले डाउन ट्रेन्डतिर छ भने अप ट्रेन्डतिर जान लागेको पत्ता लगाउन सजिलो भयो र अप ट्रेन्डमा छ भने चाहिँ डाउन ट्रेन्डतिर जान लागेको कुरा चाहिँ पत्ता लगाउन सजिलो हुने भयो। यो चाहिँ हाम्रो चारवटा कुरा गरेँ म तपाईँहरूलाई अहिले, order block, fair value gap, breakup structure अनि मार्केट स्ट्रक्चर सिफ्ट भनेर चारवटा कुरा गरेँ। म तपाईँलाई एउटा सानो एउटा इक्जाम्पल पनि दिन्छु। यो हाम्रो नेप्सेमै लिस्टेड भएको कुनै एउटा स्टकको यो लाइभ चार्ट हो। यो आजसम्मकै प्राइस, जुन आजसम्मकै ट्रेडिङ, आज ट्रेड क्लोज भएपछिको निकालेको चार्ट हो। यसमा मैले स्टकको नाम चाहिँ भनिनँ, फेरि अब मैले कुनै स्टकको नाम लिएर इक्जाम्पल दिँदाखेरि चाहिँ अब त्यो स्टकलाई बाई अथवा सेल गर्नलाई अलिकति प्रमोट गरेको जस्तो हुने भएको हुनाले यो हाम्रो एजुकेसनल पर्पजको लागि गरिएको ट्रेनिङ सेसन हो। यसमा कुनै एउटा स्टकको नाम लिएर एनालाइसिस गर्न थाल्दाखेरि चाहिँ अलिकति त्यसको बुझाइ चाहिँ अर्कै प्रकारले जान पनि सक्ने हुन भएको हुनाले मैले चाहिँ यहाँ स्टकको नाम चाहिँ लेखेको छैन। यो एउटा लाइभ चार्ट हो। यो लाइभ चार्टमा चाहिँ एउटा कुनै एउटा स्टकको लाइभ चार्ट हो। यो लाइभ चार्टमा चाहिँ हामीले फेयर भ्यालु ग्यापको, अर्डर ब्लकको कुराहरू, कन्सेप्टहरू चाहिँ कसरी लागू भएको छ त भन्ने कुरा चाहिँ म एउटा सानो इक्जाम्पलमा देखाउनु मात्रै खोजेको यो। अहिले एउटा हामीलाई नेप्सेको पनि चार्ट हेरेर गरौँला अहिले। अब यसमा चाहिँ यो नेप्सेकै चार्टमा हामीले फेयर भ्यालु ग्याप यो इन्डिकेटर नलगाए पनि हामीले आफै हेरेर पनि पत्ता लगाउन सकिहाल्छौँ, किनभने हामीले अघि मैले हजुरलाई भनिसकेँ फेयर भ्यालु ग्याप भन्ने के हो भनेर होइन। फेयर भ्यालु ग्याप कसरी हुन्छ भनेर तिनवटा क्यान्डल लिएर हेर्ने हो। तिनवटा क्यान्डलमा चाहिँ हामीले क्यान्डल 1 र क्यान्डल 2को बिचको ग्याप, जुन क्यान्डल 1को पिक र क्यान्डल, सरी क्यान्डल 2 होइन, क्यान्डल 3 भन्नु पऱ्यो, मैले क्यान्डल 2 भने, क्यान्डल 1 र क्यान्डल 3को बिचको ग्यापलाई चाहिँ हामीले जुन फेयर भ्यालु ग्याप भन्छौँ। अब यसमा चाहिँ हामीले के बुझ्नु पऱ्यो, क्यान्डल 1को पिक र क्यान्डल 3को लोएस्ट पार्टको बिचमा बनेको ग्याप, क्यान्डल 2मा बनेको ग्यापलाई चाहिँ हामीले फेयर भ्यालु ग्याप भनेर भन्छौँ भनेर भनिसकेँ मैले होइन। अब यसमा यो टेक्निकल चार्टमा इन्डिकेटर एफबिजी भनेर लगाए पनि आइहाल्छ। यहाँनिर मैले त्यो एफबिजी लगाएको थिएँ, त्यही भएर यो एफबिजी एफबिजी लेखेको छ होइन, यो आइहाल्छ। होइन भने हामीले आफै हेरेर पनि हाम्रो सिधै आँखाले पनि पत्ता लगाउन सक्छ कि फेयर भ्यालु ग्याप कहाँनिर बनेको छ भनेर पत्ता लगाउन सकिहाल्नुहुन्छ कन्सेप्ट बुझिसकेपछि। अब यहाँनिर धेरै ठाउँमा फेयर भ्यालु ग्याप बनेको छ होइन। हामीले फेयर भ्यालु ग्यापलाई मात्र एक्लैलाई हेऱ्यौँ भने चाहिँ हामीले पटक पटक फेयर भ्यालु ग्याप बनिरहेको हुन्छ। अब त्यो हाम्रो कुन पोजिसनमा कुन एरियामा कस्तो खालको मार्केट स्ट्रक्चरमा चाहिँ बनेको छ भन्ने किसिमले चाहिँ एकदम म्याटर गर्छ होइन। त्यो भएर हामीले फेयर भ्यालु ग्यापलाई मात्र एक्लै हेरेर पनि हुँदैन, अर्डर ब्लकलाई एक्लै हेरेर मात्रै हुँदैन। हामीले फेयर भ्यालु ग्यापलाई पनि हेर्नु पऱ्यो, अर्डर ब्लकलाई पनि हेर्नु पऱ्यो, अनि मार्केट स्ट्रक्चर पनि हेर्नु पऱ्यो र ट्रेन्ड कन्टिन्युएसन हो कि कन्फर्मेसनको लागि हामीले बिओएसलाई पनि हेर्नु पऱ्यो, ब्रेक अफ स्ट्रक्चरलाई पनि हामीले हेर्नु पऱ्यो। यो चारवटा कुरालाई हामीले कम्बाइन गरेर हेऱ्यौँ भने चाहिँ हाम्रो अलिकति टेक्निकल एनालाइसिसको पाटोमा चाहिँ अलिकति हाम्रो एनालाइसिस चाहिँ अलिकति एकुरेसी नजिक नजिक पुग्न सक्छ। त्यो भएर यसमा हामीले यहाँनिर यो चार्टमा चाहिँ हामीले देख्छौँ कि धेरै ठाउँमा फेयर भ्यालु ग्याप यहाँनिरबाट अब सुरु भएर धेरै ठाउँमा फेयर भ्यालु ग्याप बनिरहेको छ। यो ग्रिन कलरको डट डट बनेको ठाउँ चाहिँ फेयर भ्यालु ग्याप हो होइन। यो फेयर भ्यालु ग्याप पत्ता लगाउनु गाह्रै भएन हजुर, अब आफै पनि सकिहाल्नुहुन्छ। दुईवटा तिनवटा क्यान्डलको बिचको यो सेकेन्ड क्यान्डलमा जुन ग्याप बनेको छ त्यही पाटोलाई फेयर भ्यालु ग्याप भनिन्छ होइन। अब यसमा हामीले हेऱ्यौँ भने पनि यहीँबाट हेऱ्यौँ भने पनि हामीले अघि भनेको कन्सेप्ट यहाँ लागू भएको छ, ठ्याक्कै थाहा हुन्छ। जुन यहाँ फेयर भ्यालु ग्याप बनाएर गएको छ बजारले होइन, जुन यहाँ ग्याप क्रिएट हुँदै गएको छ, यहाँनिर ग्याप बनेको छ, यहाँनिर ग्याप बनेको छ। मैले अघि हजुरलाई भनेको थिएँ एउटा त्यो ग्याप क्रिएट गरेर गइसकेपछि हाम्रो एनालाइसिस के रहन्छ भन्दाखेरि चाहिँ एकपटक चाहिँ त्यो ग्याप फिल गर्न चाहिँ अथवा ग्यापलाई टच गर्न चाहिँ बजार आएर फेरि माथि जान सक्ने सम्भावना रहन्छ भनेको थिएँ होइन। अब यहाँनिर यहाँनिर फेयर भ्यालु माथि गएको बजार फेरि यहाँनिर आएर फेरि माथि गएको अवस्था देख्न सकिन्छ। यो सधैँभरि लागु हुन पनि सक्छ, नर्मल्ली यस्तो हुन्छ भन्ने चाहिँ हाम्रो टेक्निकल एनालाइसिसको पाटोमा यो रहन्छ। अब अर्को हाम्रो अब अर्डर ब्लक र फेयर भ्यालु ग्यापलाई सँगसँगै लगाएर हेऱ्यो भने चाहिँ अलिकति रिलायबल टाइपको हामीले एनालाइसिस गर्न सक्छौँ होइन। जुन अर्डर ब्लक र फेयर भ्यालु ग्याप सँगसँगै बनेको छ भने चाहिँ, जुन नजिकै बनेको छ भने चाहिँ त्यो चाहिँ रिलायबल मानिन्छ होइन। जुन अर्डर ब्लक चाहिँ अलिकति यो बुलिस अर्डर ब्लक चाहिँ बजारको अलिकति यो बटम लाइनतिर जुन सपोर्ट जोनतिर भनौँ न, सपोर्ट जोनतिर बढिरहेको हुन्छ नर्मल्ली होइन। बिएटी सपोर्ट ब्लक चाहिँ अलिकति रेजिस्टेन्स जोनतिर बनिरहेको हुन्छ। यो सपोर्ट जोनतिर बनेको छ र फेयर भ्यालु ग्याप बनेर अगाडि बजार अगाडि बढिरहेको छ भने चाहिँ त्यतिखेर चाहिँ अलिकति बजार माथि जाने सम्भावना चाहिँ अलिकति बढी हुन्छ। किन हुन्छ भनेर मैले तपाईँलाई हिजोको सेसनमा भनेको कुरै जोडेर भन्छु। जुन हामीले भनेका थियौँ इन्स्टिट्युसनल लगानीकर्ताहरू अथवा अलिकति जुन स्ट्राटेजिकल्ली वेल अर्गनाइज्ड वेले लगानी गर्ने, ठुलो क्यापिटलमा लगानी गर्ने लगानीकर्ताहरूले स्मार्ट मनीले, त्यो भनेको स्मार्ट मनी हो, स्मार्ट मनीले चाहिँ जहिले पनि उनीहरूले एकैपटक सबै किताहरू किन्दैनन्, एकैपटक इन्ट्री गर्दैनन्। उनीहरूले बिस्तारै बिस्तारै एकुमुलेसन गर्छन्। एकुमुलेसन गर्ने उनीहरूको ठाउँ भनेको अलिकति हाइली लिक्विडिटी भएको ठाउँ गर्ने हो, लिक्विडिटी एरियामा गर्ने हो। डिस्ट्रिब्युसन पनि अलिकति लिक्विडिटी भएको ठाउँमा गर्ने हो, एकुमुलेसन पनि लिक्विडिटी भएको एरियामा गर्ने हो। किनभने अलिकति लिक्विडिटी नभएको एरियामा त उनीहरूले न एकुमुलेसन गर्न सक्छन् न डिस्ट्रिब्युसन गर्न सक्छन्। एकुमुलेसन गऱ्यो भने प्राइस भत्तै बढ्छ एकैचोटि गर्दाखेरि, एकैचोटि डिस्ट्रिब्युसन गऱ्यो भने प्राइस फेरि भत्तै घट्छ। त्यो भएर उनीहरूले बिस्तारै बिस्तारै अलिकति हाइली लिक्विडिटी भएको एरियामा चाहिँ एकुमुलेसन गर्ने र हाइली लिक्विडिटी भएको एरियामा चाहिँ डिस्ट्रिब्युसन गर्ने हुन्छ होइन। अब जहाँनिर अलिकति सेलरहरू आइरहेका छन्, सप्लाई आइरहेको छ, अलिकति मान्छे पेनिक भएर जुन रिटेल इन्भेस्टरहरूले अलिकति अब बजार बढ्दैन है भनेर एकदम हरेस खाएर सप्लाई दिन्छन्, सेल गर्छन्, त्यो अवस्थामा चाहिँ उनीहरूले किनिरहेका हुन्छन्, उनीहरूले एकुमुलेट गरिरहेका हुन्छन् आनन्दले बिस्तारै बिस्तारै अलिकति लामो समय दिएर। अझै विशेष गरी यो बटम लाइनतिर गएर साइडवेज बसिरहेको अवस्थामा बजार अलिकति साइडवेजतिर अलिकति कन्सोलिडेसन फेजतिर चाहिँ उनीहरूले एकुमुलेसन गरिरहेका हुन्छन्। हो, ठ्याक्कै त्यस्तो अवस्थाबाट त्यहाँनिर अर्डर ब्लक भन्नु, अर्डर ब्लक बन्ने नै त्यस्तै ठाउँमा बुलिस अर्डर ब्लक बन्छ। बुलिस अर्डर ब्लक भनेको एउटा रेड क्यान्डल फर्मेसन हुने, तर त्यो ठ्याक्कै त्यसको पछाडिको क्यान्डल चाहिँ ग्रिन क्यान्डल, एकदम एग्रेसिभली प्राइस बढ्ने खालको क्यान्डल प्याटर्न बन्ने हो। अब यहाँनिर हामीले अर्डर ब्लकको यो पनि मैले यो चार्टबाटै लगाएको भएर यहाँनिर ठ्याक्कै यसले साइन पनि दिएको छ, दुई ठाउँमा साइन दिएको छ चार्टले होइन। यो तपाईँले टेक्निकल एनालाइसिसको चार्टमा अर्डर ब्लक पनि लगाउन सक्नुहुन्छ, फेयर भ्यालु ग्याप पनि लगाउन सक्नुहुन्छ हजुरले होइन। यहाँनिर अर्डर ब्लक बनेको छ र ठ्याक्कै त्यसपछि अप ट्रेन्ड लिएको जस्तो देखिन्छ बजारले होइन, अप ट्रेन्ड लिएको देखिन्छ, प्राइस भत्तै बढेर माथि पुगेको छ। अनि फेरि यहाँनिर फेयर भ्यालु ग्याप बनाउँदै फेयर भ्यालु यहाँनिर फेयर भ्यालु ग्याप बनायो, यहाँ पनि फेयर भ्यालु ग्याप बनायो, यहाँनिर फेरि अर्डर ब्लक बनायो। प्राइस जुन अलिकति रेड क्यान्डल फर्मेसन भएको थियो त्यसको भोलिपल्ट फेरि एउटा अलिकति पिकअप लिन खोजेको जस्तो देखिन्छ। यहाँनिर यहाँ पनि फेरि फेयर भ्यालु ग्याप बनाएर अगाडि बढिरहेको छ बजारले। यो जुन हाम्रो स्मार्ट मनी कन्सेप्टलाई चाहिँ यो चार्टमा पनि अलिकति भ्यालिड भएको जस्तो देखिन्छ। अब जस्तो कोही जुन स्मार्ट मनी कन्सेप्ट बुझेको मान्छेले, टेक्निकल एनालाइसिस जानेको मान्छेले यहाँनिर यस्तो यस्तो पाएर यहाँबाट इन्ट्री गर्न सुरु गरे भए त बजार यहाँनिर हुँदै इन्ट्री गरेको भए आज यहाँनिर आएर क्लोज दिएको छ। यो भनेको यसले प्रिभियस हायर हाईलाई चाहिँ लगभग नजिक नजिकको प्रिभियस हायर हाईलाई चाहिँ पिकलाई चाहिँ सबैलाई ब्रेकआउट गरेर यसले चाहिँ के गरेको छ, बडीले नै क्लोज गरेको छ क्या। जस्तै यसको क्यान्डलको विकले मात्रै माथि गएर क्लोज गरेर हुँदैन थियो। जस्तै यो केसमा चाहिँ यहाँनिर केसमा चाहिँ यो क्यान्डलको विक चाहिँ यहाँसम्म पुगेको छ, बजार दिनभरिमा यहाँ पनि पुगेको, तर क्लोज कहाँनिर आएर भयो, यहाँनिर आएर भयो। यसले चाहिँ यो ट्रेन्ड कन्टिन्यू भनेर कन्फर्मेसन चाहिँ गर्दैन थियो, तर आजको क्यान्डलले के गर्ने भयो, ट्रेन्ड चाहिँ कन्टिन्युएसन हो कि भन्ने खालको कन्फर्मेसन दिएको जस्तो टाइपको क्यान्डल बनेको छ यहाँनिर चाहिँ। अब यसको मतलब यो होइन कि अहिले कन्फर्मेसन दियो अब यो बजार अझै धेरै नै माथि जान्छ इन्ट्री हाल्नु भन्न खोजेको चाहिँ होइन, होइन। त्यो भएर मैले यहाँ स्टकको नाम लेख्नुको मेन कारण पनि त्यही नै हो, होइन। अब यसले चाहिँ सङ्केत चाहिँ हाम्रो कन्सेप्ट अनुसार चाहिँ हामीले जुन अहिले जुन हामीले पढिरहेका थियौँ, हामीले बुझिरहेका थियौँ, त्यो कन्सेप्ट अनुसार चाहिँ यहाँनिर आएर यसले चाहिँ के गर्यो, यहाँनिर प्रिभियस पहिलाको योभन्दा अगाडिका हायर हाई बनाएको जुन प्रिभियस पिकहरू छ, यो पिकहरूलाई सबैलाई ब्रेक गरेर चाहिँ माथि मुभ भएको चाहिँ देखिन्छ र यसमा चाहिँ क्यान्डलको बडी पार्टलाई नै क्लोज गरेको देखिन्छ यहाँनिर, होइन। त्यो यसरी चाहिँ हामीले यो जुन हाम्रो स्मार्ट मनी कन्सेप्टलाई चाहिँ हेरेर चाहिँ हामीले आफ्नो इन्भेस्टमेन्ट डिसिसन गऱ्यौँ भने चाहिँ हामी अलिकति एउटा जुन मैले हिजो पनि हजुरलाई इक्जाम्पल दिएको थिएँ, जब मैले किन्छु तब बजार बढ्न थाल्छ, जब मैले बेच्छु सरी जब मैले किन्छु बजार चाहिँ घट्न थाल्छ, जब मैले बेच्छु त्यसपछि भोलिपल्टबाटै बजार बढ्छ, प्राइस बढिदिन्छ भन्ने खालको जुन हाम्रो यो जुन हाम्रो मार्केटमा भर्खर भर्खर लगानी गर्न सुरु गर्नुभएका अथवा बिगिनरहरू, रिटेल इन्भेस्टरहरूले चाहिँ त्यो भनिरहेको हामीले सुनिरहेका हुन्छौँ। हो, त्यो भन्नुको पछाडिको मेन रिजन भनेको उहाँहरूले चाहिँ स्मार्ट मनी कन्सेप्ट चाहिँ बुझ्नु भएको छैन, यो स्मार्ट मनी कन्सेप्ट चाहिँ उहाँलाई आइडिया छैन, त्यो भएर चाहिँ त्यो भनिराख्नु भएको हो उहाँहरूले, होइन। यो कन्सेप्ट बुझिसकेपछि चाहिँ हामी चाहिँ फस्ने चान्स चाहिँ अलिकति कम हुँदै जान्छ। अब यो सधैँभरि काम गर्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, 100% नै एकुरेसी त छैन यसको पनि, होइन। कुनै कुराको पनि अब फ्युचर त अनसर्टेन नै हो, केही कुराको पनि ग्यारेन्टी छैन, सर्टेन्टी छैन, तर हामीले एकुरेसीको नजिक नजिक जान त सकिन्छ नि त, होइन। अलिकति सम्भावनालाई अलिकति बढी बढाउन त सकिन्छ नि त, अलिकति वेल स्टडी गरेर, अलिकति राम्रोसँग अध्ययन गरेर, त्यसको टेक्निकल कुराहरू पनि जानेर, कन्सेप्टहरू बुझेर, अब यसमा फेरि मेरो भनाइको अर्थ यसरी नबुझिदिनु होला कि स्मार्ट मनी कन्सेप्ट मात्रै बुझेर सबै अब एनएफसीमा एनालाइसिस गर्न थालियो अथवा इन्भेस्ट गर्न थालियो भने हामी सधैँ प्रोफिटेबल ट्रेड गरिन्छ, हाम्रो इन्भेस्टमेन्ट प्रफिटमै जान्छ भन्ने ग्यारेन्टी दिन खोजेको चाहिँ होइन। यो एउटा महत्त्वपूर्ण हाम्रो इन्डिकेटर चाहिँ हो। तर यो साथसाथै हामीले योभन्दा अगाडिको सेसनमा धेरै कुराहरू गरेका छौँ, हाम्रो फन्डामेन्टल एनालाइसिसको कुराहरू पनि गरेका थियौँ, टेक्निकल टुल्सहरूमा अरू धेरै कुराहरू पनि हामीले डिस्कस गरिसकेका छौँ। त्यो सबै टुल्सहरू पनि लगाएर हेर्न सकिन्छ, एउटा मात्र टुल्स लगाएर हेरेर हामीले डिसिजन लिने चाहिँ हो। सबै टुल्सहरूलाई कम्बाइन गरेर हेर्दाखेरि अलिकति बलियो, अलिकति हो कि हो कि जस्तो लागेको, होइन। हामीले अब अलिकति हामीलाई कन्फिडेन्स चाहिँ कुन स्टकमा आउँछ त, कुन स्टकमा अलिकति रिटर्न आउने चान्स बढी छ, अलिकति रिस्क कम छ, त्यो हेरेर चाहिँ हामीले हाम्रो इन्भेस्टमेन्ट प्लान चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले एउटा सानो एक्जाम्पल मात्र राखेको हो। तपाईँले मजाले नेप्सेको चार्टमा गएर मजाले स्टकहरू छानी छानी आफूलाई मन परेको स्टकहरू, हेर्न मन लागेको स्टकहरू, तपाईँको वाचमा रहेका स्टकहरूलाई यो कन्सेप्टहरू लगाएर सबै स्टकमा फेरि यस्तै खालको क्यान्डल फर्मेसन भएको हुँदैन। कुनै स्टकले त महिनौ दिनसम्म अथवा वर्षौँ दिनसम्म पनि फेयर भ्यालु ग्याप नै नबनाएको पनि हुनसक्छ, अर्डर ब्लक पनि नबनाएको पनि हुनसक्छ, किनभने त्यो बन्नु नै पर्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। कुनैमा बनेको हुनसक्छ, कुनैमा नबनेको पनि हुनसक्छ, होइन। अब त्यस्तो केसमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अरू इन्डिकेटर पनि लगाएर हेर्न सकियो, अथवा त्यो स्टक चाहिँ अलिकति लामो समयदेखि साइडवेज बजारमा बसिरहेको हुनसक्छ, त्यसमा केही अप ट्रेन्ड डाउन ट्रेन्डको त्यस्तो खासै मुभमेन्ट नआएको स्टक पनि हुनसक्छ, होइन। त्यसमा मार्केट पार्टिसिपेसन अलिकति कम छ भन्ने खालको पनि एनालाइसिस गर्न सकिन्छ। अब त्यस्तो स्टकमा रिस्क त कम होला, होइन, अब लस हुने रिस्क त कम होला, तर रिटर्न पनि नआउन सक्छ। रिस्क कम भएको स्टकमा जहाँ रिस्क अलिकति कम छ, रिटर्न पनि त अलिक कम हुनसक्छ, रिटर्न पनि नआउन सक्छ। त्यस्तो खालको एनालाइसिस त्यहाँनिर नआउन सक्छ। यो सबै स्टकहरूको चार्टमा ठ्याक्कै यस्तै खालको बन्छ भन्ने चाहिँ हुँदैन। यो हामीले अब नेप्सेमा 250 प्लस स्टकहरू छ, स्टकहरूमा अब कति स्टकमा बनेको छ, कति स्टकमा बनेको छैन, एकचोटि हजुरहरूले पनि प्र्याक्टिकल्ली हेर्नु होला र यसरी हेरेर सिक्दै गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। अब अर्को चाहिँ लास्टमा चाहिँ म हजुरलाई समरी आज हामीले कभर गरेको टपिकहरूको चाहिँ यो एकदम सर्टकटमा एउटा रिमाइन्डर जस्तो हो, होइन। बिओएसले के गर्छ, एमएसएसले के गर्छ, अर्डर ब्लक के हो, फेयर भ्यालु ग्याप ग्यापले के गर्छ भन्ने कुरा मात्रै हो यसमा होइन। बिओएस मैले ट्रेड कन्टिन्युएसनको कन्फर्मेसन दिन्छ भनेर चाहिँ मैले भनिसकेँ हजुरलाई, अब याद पनि भइसक्यो होला। एमएसएसले चाहिँ अब पोटेन्सियल ट्रेन्ड रिभर्सलको सङ्केत गर्नको लागि चाहिँ हामीले एमएसएस युज गर्ने भयौँ। अर्डर ब्लकले भनेको चाहिँ अर्डर ब्लकले चाहिँ हामीलाई इन्ट्री जोन र एक्जिट जोन चाहिँ पत्ता लगाउनलाई चाहिँ अलिकति पोटेन्सियल रियाक्सन दिनलाई चाहिँ हामीलाई सजिलो गराउने भयो। फेयर भ्यालु ग्यापले चाहिँ कहाँनिर ग्याप गरेको छ त्यो एरियामा चाहिँ फेरि प्राइस फेरि रिभिजिट गर्न सक्छ अथवा रिटेस्ट गर्न फेरि त्यहाँ त्यो एरियामा पुग्न सक्छ। अब अपवर्डतिर गइरहेको बेलामा हामीले इन्ट्री गर्न सक्यौँ, डाउनवर्डतिर जान लागेको बेलामा हामीले अलिकति रिटेस्ट गर्न माथि गएको बेला हामीले एक्जिट गर्न सक्यौँ। हाम्रो इन्ट्री र एक्जिटको एउटा प्लान गर्नको लागि चाहिँ फेयर भ्यालु ग्यापले पनि हेल्प गर्छ भन्ने खालको कुराहरू चाहिँ हामीले आजको यो सेसनमा कभर गऱ्यौँ। आजको सेसनमा चाहिँ मैले यो यति नै गरेँ। अब धेरै कुरा एकै दिन गऱ्यो भने चाहिँ अलिकति दिमागमा पनि नबस्न पनि सक्छ र तपाईँहरूले मजाले आजको सेसन हेरिसकेपछि यो कुराहरू सिकिसकेपछि चाहिँ अहिले अब तपाईँले घरमा खाली हुनुहुन्छ भने अथवा बेलुकातिर आधा एक घन्टा छुट्याएर मजाले यसको दुई चारवटा स्टकको सर र यसरी यो कुराहरू प्र्याक्टिकल्ली कतिको फलो भएको छ भनेर हेर्नुभयो भने पनि तपाईँलाई अझ धेरै आइडिया हुन्छ। र तपाईँलाई चाहिँ म एउटा कोही बिगिनर हुनुहुन्छ, त्यति राम्रोसँग नेप्सेमा अलिकति सेकेन्ड्री मार्केटमा चाहिँ ट्रेड गर्ने प्र्याक्टिस छैन हजुरलाई, अलिकति आइडिया अलिकति कम छ भन्ने खालको त्यस्तो कोही हुनुहुन्छ, अलिकति कन्फिडेन्स आइसकेको छैन भने चाहिँ म तपाईँलाई एउटा राम्रो एउटा सजेसन दिन चाहन्छु होइन। तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सिक्नको लागि चाहिँ यो चाहिँ हजुरले जुन जति पनि टेक्निकल इन्डिकेटर कुराहरू सिकिरहनु भएको छ अथवा फन्डामेन्टल एनालाइसिसको पार्टहरू सिकिरहनु भएको छ, योलाई अब तपाईँले अब थ्योरिटिकली पढेर मात्र सर एउटा सेसनमा एउटा क्लासमा बसेर हेरेर तपाईँले त दिमागमा बस्दै बस्दैन, तपाईँले आज याद भयो होला, एक दिनमा बिर्सिहाल्नुहुन्छ होइन। त्यसको लागि त आफूले इम्प्लिमेन्ट गर्यो भने मात्रै याद हुने हो। त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँलाई लस नहुने गरेर, प्रफिट पनि हुँदैन, लस पनि हुँदैन, केही पनि हुँदैन, तपाईँ जस्ट सिक्न मात्रै सक्नुहुन्छ, तपाईँको त्यो समय मात्रै युज हुने हो त्यसमा। तपाईँले यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो टेक्निकल एनालाइसिसको जुन हामीले जे जे इन्डिकेसन गर्छ भनेको थियौँ, जब अप ट्रेन्डको सिग्नल आएको बेलामा चाहिँ बाई गर्ने, डाउन ट्रेन्डको सिग्नल आएको अथवा घट्छ जस्तो सिग्नल आएकोमा चाहिँ सेल गर्ने, तर त्यो चाहिँ लाइभ मार्केटमा होइन कि पेपरमा आफ्नो एउटा पेपर डायरी अथवा ल्यापटप पिसीमै कहीँ डिजिटल्ली आएर हुन्छ कसरी हुन्छ होइन। पेपर ट्रेडिङ गरेर सिक्नुभयो भने तपाईँलाई कन्फिडेन्स त्यहाँबाट अलिकति तपाईँको त्यो इन्डिकेटरप्रति तपाईँलाई विश्वास, कतिको विश्वास गर्ने, त्यसलाई फलो गर्ने कि नगर्ने भन्ने खालको डिसिसन लिन हेल्प गर्छ। तपाईँले पेपर ट्रेडिङ गर्ने भनाइको जस्तै तपाईँले चाहिँ एउटा पेपरमा नेप्सेको चाहिँ लाइभलाई नै फलो गर्ने, त्यसको स्टकको प्राइस चाहिँ लाइभ प्राइसलाई नै फलो गर्ने होइन। तर यो हामीले इन्डिकेटर लगाएर टेक्निकल टुल्सहरू प्रयोग गरेर चाहिँ एनालाइसिस गरेर चाहिँ जब तपाईँलाई इन्ट्रीवाला अब किन्नुपर्छ भन्ने टाइपको लागेको बेलामा तपाईँको एनालाइसिसले चाहिँ इन्ट्री गर भन्ने खालको दिएको छ भने अब कतिमा इन्ट्री गर भन्ने दिएको छ त्यो प्राइसमा चाहिँ कति किता किन्ने, अब पेपरमा किन्ने जति किता किन्ने भइहाल्यो, तपाईँको एक रुपियाँ खर्च हुने होइन होइन, 1000 2000 लाख किता किनिनु भयो, अब धेरै किन किन्नु पऱ्यो, 1000 2000 जस पछि आफूले किन्न सक्ने जति किता हो त्यति किताकै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई कति प्रफिट हुन्छ कति लस हुन्छ भन्ने क्यालकुलेसन गर्नु सजिलो हुन्छ। मानिलियो 1000 किता अथवा 500 किता किन्ने, अब त्यो जुन कुन प्राइसमा किनेको त्यो प्राइसमा किन्ने, मैले कति अमाउन्ट इन्भेस्ट गरेँ पेपरमा लेख्ने। अनि अब तपाईँले टेक्निकल एनालाइसिस अब त्यसपछि पछिको ट्रेडिङ डेजहरूमा के हुन्छ त्यो स्टकको प्राइस होइन, अनि त्यो पछिको ट्रेडिङ डेजपछि तपाईँ टेक्निकल एनालाइसिस रेगुलर लगाइराख्ने, ट्रेन्ड कन्टिन्युएसन हुन्छ भनेर भनेको छ कि अब रिभर्सलको सङ्केत गरेको छ कि अथवा बजार अप ट्रेन्डतिरै माथि गइराख्ने हो कि डाउन ट्रेन्डतिर गइराख्ने, तपाईँलाई के लाग्छ, तपाईँको एनालाइसिसले के भन्छ, अनि त्यसमा फेरि तपाईँले त्यही अनुसार रियाक्ट गरेर सेल गरेर एक्जिट गर भनेको छ भने स्टप लस गर्नुपर्ने हो कि अथवा प्रफिट बुक गर्नुपर्ने हो कि के हो, तपाईँको एनालाइसिस जे भन्छ त्यही गर्ने, त्यो पनि पेपरमै गर्ने, तपाईँले कतिमा किन्नुभयो कतिमा बेच्नुभयो त्यो रेकर्ड राख्ने होइन। तपाईँले एउटा टाइम फ्रेम एक हप्ता अथवा एक महिना कति अब तपाईँले जबसम्म कन्फिडेन्स आउँदैन तबसम्म चाहिँ त्यो टाइम फ्रेमसम्म पेपर ट्रेडिङ गरिराख्ने र तपाईँले लास्टमा चाहिँ विकली अथवा मन्थली चाहिँ तपाईँले त्यो ओभरअल ट्रेडबाट चाहिँ कतिवटा ट्रेड गर्नुभयो र ओभरअल ट्रेडबाट चाहिँ तपाईँलाई प्रफिट भयो कि लस भयो, तपाईँले प्रफिट जेनेरेट गर्न सक्नुभयो कि अथवा तपाईँले लस बियर गर्नुपर्ने अवस्था आयो, त्यो चाहिँ तपाईँको पेपरमा मात्र भएको, तपाईँले आफूलाई रियलमा लस हुने होइन, प्रफिट हुने होइन, तर त्यसबाट तपाईँले एकदम महत्त्वपूर्ण कुरा सिक्नु चाहिँ हुन्छ। तपाईँले नेक्स्ट तपाईँले जब रियल मार्केटमै तपाईँले अलिक मजाले लगानी गर्न चाहनुहुन्छ, तपाईँले त्यो एक्सपिरियन्सले चाहिँ तपाईँलाई चाहिँ रियल मार्केटमा त्यही नै हुने हो, ठ्याक्कै त्यस्तै त्यस्तै खालको प्याटर्न नै फलो हुने। अब इकोनोमीमै अथवा मार्केटमै केही एक्स्ट्रा कुराले इन्फ्लुएन्स नगरेको केसमा, नर्मल मार्केट मुभमेन्ट भएर केसमा चाहिँ यो कुराहरूले तपाईँलाई मलाई लाग्छ यो जुन आजसम्म जुन हामीले जति पनि टेक्निकल कुराहरू सिकेका छौँ, त्यो टेक्निकल कुरा प्लस फन्डामेन्टल कुराहरू सिकेका कुराहरू फलो गरेर तपाईँले पेपर ट्रेडिङै गर्नुभयो भने पनि तपाईँले त्यसबाट चाहिँ लस चाहिँ धेरै खानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब त्यो फेरि अब मैले ग्यारेन्टी दिन सक्ने अवस्था चाहिँ रहँदैन। यसमा चाहिँ अब तपाईँले बजार कस्तो छ, कहिलेकाहीँ चाहिँ बजार एकदम चरम बियरिस मुभमेन्टमा बजार गइरहेको बेलामा होइन, लगानीकर्ताको कन्फिडेन्सै नभएको बेलामा, एकदम मार्केट सेन्टिमेन्ट एकदम नराम्रो भइरहेको बेलामा त जति टेक्निकल कुराहरू गरे पनि, जति फन्डामेन्टली स्ट्रङ कम्पनी पनि प्राइस घटिरहेको हामीले प्रिभियस हिस्ट्रीमा देखिरहेकै हौँ होइन। अब त्यो कहिलेकाहीँ चाहिँ लागु नहुन सक्छ। र अहिलेको सिनारीमा बजार जुन 2400-2500देखि 2800-2900को रेन्जमा तलमाथि गइरहेको छ, जुन अलिकति तल जाने माथि आउने, तल जाने माथि आउने गरिरहेको छ। अलिकति केही समय सर्ट टाइमको लागि अप ट्रेन्ड जाने, त्यही सर्ट टाइमको लागि डाउन ट्रेन्ड आउने, अलिकति कुनै कुनै स्टकको प्राइस चाहिँ मजाले साइड नै बस्ने होइन। त्यस्तो भइरहेको केसमा चाहिँ तपाईँले के हुन्छ, त्यसमा चाहिँ प्रफिट जेनेरेट गर्ने ठाउँ पनि छ, लस हुने सक्ने ठाउँ पनि छ। अब तपाईँ लस भयो भने चाहिँ म कहाँनिर चुकेँ होइन, आफ्नो फेरि आत्मसमीक्षा गर्न सकियो, आफ्नै फेरि सेल्फ एसेसमेन्ट गरेर तपाईँले सिक्नुपर्ने कुरा के रहेछ त, यो लागु गरेको यो भएन भनेर त्यो किसिमको पनि तपाईँले आफैले पनि आफ्नो अध्ययन गर्ने शैलीलाई चेन्ज गर्नुपर्ने हो कि अथवा टेक्निकल एनालिसिस टुलको अझै डेप्थ कन्सेप्ट मैले बुझिरहेनछु कि भन्ने खालको कुराहरू पनि रहने भयो होइन। त्यसरी चाहिँ तपाईँले लाइभ मार्केटमा अलिक ठुलो अमाउन्ट इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ फेरि मैले भन्न खोजेको जसले अलरेडी गरिसक्नु भएको छ प्र्याक्टिसमा, लाइभ मार्केटमै मजाले सेकेन्डरी बजारमै कारोबार गरिराख्नु भएको लगानीकर्ता साथीहरूलाई त म यो भन्न खोजेको होइन। कोही बिगिनर हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ एउटा सिम्पल आइडिया हो। तर यो सिम्पल आइडिया जति सुन्दा एकदम सानो छ, सिम्पल छ, तर यसले चाहिँ यसको इम्प्याक्ट चाहिँ अलिकति राम्रै खालको हुन्छ कि यसले चाहिँ के भन्दाखेरि तपाईँको फाइनेन्सियल लस हुने चान्स चाहिँ एकदम कम हुन्छ। किनभने सिक्ने बेलामा चाहिँ मान्छेले धेरै गुमाइरहेका हुन्छन्। सेकेन्डरी मार्केटमा चाहिँ बिगिनरहरूले धेरै गुमाइरहेका हुनुभएको भएर म्याक्सिमम् बिगिनरहरूले गुमाइराख्नु भएको हुनाले सिक्ने बेलामा चाहिँ पेपर ट्रेडिङ गर्ने, जब आफूलाई कन्फिडेन्स हुन्छ सिकिसकिन्छ, त्यसपछि चाहिँ लाइभ मार्केटमै ट्रेडिङ गर्दा अथवा इन्भेस्ट गर्दा चाहिँ बेटर हुन्छ भन्ने मैले एउटा सानो सजेसनसहित आजको सेसनलाई चाहिँ मैले यति नै गरेँ। हजुरको केही क्वेरिजहरू छ यता चाहिँ केही छ भने चाहिँ सोध्नु होला, होइन भने चाहिँ आजको सेसनलाई हामीले यहीँ क्लोज गरेर नेक्स्ट सेसनमा हामी फेरि मन्डे, यो हाम्रो शनिबार र आइतबार चाहिँ पब्लिक होलिडेको दिन चाहिँ हाम्रो सेसन हुँदैन, मन्डे चाहिँ हामी फेरि भेट्ने नै छौँ। हुन्छ, सायद क्वेसनहरू केही छैन जस्तो लाग्यो। मैले आजको सेसनलाई यहीँ क्लोज गरेँ। हजुरहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद।